म त जाने है माइत भनिदिएको छ नि, फेरि बढी बढी ठुल्ठुलो कुरा गर्ने होइन।
ए बुढो म जाने हो त्यसलाई भन्नु त्यहाँ खुरुक्क, यसपालि त म जानु परेन माइत, खालि त्यही मात्र जाने हो र।
10वटा नाटक गर्दै रहेछ, अघिल्लो वर्ष पनि उही गएकी थियो, अहिले पनि पोहोरको पनि परार पनि उही होला जाने।
जान्छु त तँलाई के भयो त नि, आफ्नो बुढालाई फकाउँछु जान्छु, के गर्छिस्?
जानु त खुरुक्क किन नगएकी त? हिजोदेखि पनि जानुपर्छ नि त। अनि
जान्छु भनेको बुढाले जान्नु नदिएर त हो नि।
कुरा गर्दै रहेछ धेरै धेरै नकराउ तिमी पनि।
बिस्तारा बोल न, बिस्तारा बोल, धेरै तँतर म नगर न।
गर्ने नगर्ने भन्ने कुरो त त्यो मलाई पनि थाहा छ राम्रोसँग। जहिले सुकै किच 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 किच।
त्यही कान्छी बुढीको कुरा सुन्दै बस्दै गर के, माइत जान्छु भन्दा खुरुक्क पठाउनु नि, त्यसको कुरा के सुनेर बस्या नि।
घरको जेठी बाठी भनेको तिमी हो, दिदी बहिनी सल्लाह गर, एकजना जाऊ, एकजना यहाँ घरमा हेर्न पर्छ, एकजना बस।
सल्लाह गर्नलाई त त्यसको थुतुनो बोल्नु पर्यो नि, बोल्दिनँ ठस्स परेर बस्ছি।
अब अघि
अर्काको थुतुनो अरे ठस्सर, तेरो थुतुनो हेर्न, तेरो थुतुनो कस्तो छ।
तेरो हेर्न तेरो बोल्छिस् त, आमामा आफू पनि कहाँ कि महारानी चाहिँ गरेर बस्ছি, बोल्दा त बोल्दिनँ।
कुरा गर्दो रहेछ बढी। त्यसको कुरा गर्नु छैन मलाई, तिमी आफै बोल। त्यो बेला के भनेको थियौ? तिमी सबभन्दा प्यारी मेरो, तिमीलाई त मैले जे भन्यो त्यही पुर्याउँछु। जेठी भनेको त्यो जेठीको कुरा नसुन्नु भने होइन त्यो बेला।
मैले अहिलेसम्म तिमीहरू दुईटीलाई पुर्याएको छु, जे जे भने त्यही गरेको छु मैले, यहाँभन्दा बढी नबोला। अब तिज पर्व चाड आउँछ, दसैँ आउँछ, माया संक्रान्ति आउँछ, तर के बुझ भनेदेखि मेरो पनि समस्या बुझ न दिदी।
ए के समस्या बुझ्ने अरे बुढा पनि, ए खालि कान्छीलाई ऊ नगर के बुढो, माइत पठाउनु भए खुरुक्क पठाऊ, तपाईँको के समस्या र? घर बस्नु, पकाउनु, खानु, अर्की चाहिँ नल्याउनु।
हो, मेरो समस्या भनेको त्यही हो, पकाउनु, खानु, सुत्नु मेरो समस्या छैन।
जब तिजमा अब हामी कति 4 दिन बसिन्छ, 4 दिनको दिन त घर आइहाल्छौँ नि।
तिमी बुझ्ने मान्छेले 4 सेकेन्डको त कति महत्त्व हुन्छ, 4 दिन भने मजा सम्झेछौ तिमीले?
अनि हाम्रो माइत जानु मन लाग्दैन, माइत नजानु।
होइन तिमीलाई अब
मलाई 12-27 को कुरा गरेको मलाई मन पर्दैन, म खुरुक्क माइत जान्छु होइन। मलाई यो धेरै कुरा गर्दा गर्दा यो मेरो कान पनि भइसक्यो, म भरे जान्छु।
मेरो चाहिँ कान तात्यो क्या, तिमीहरू दुईटी बढी बोलेर क्या, बिस्तारो बोल न।
बढी बोलेको हुन्छ खुबै, राम्रो कुरा गर्दाखेरि चाडपर्व आहा माइती जान्छौँ भन्दाखेरि तपाईँ के कानै दुख्छ?
त मैले भनिसकेँ सल्लाह गरेर दिदी बहिनी एकजना जाऊ न, अहिले एकजना जाऊ, अनि अर्को चाड आउँछ त्यो बेला अर्कोजना जाऊ, त्यसरी मिलाएर गयो हुन्छ नि त।
भयो, मलाई केही पनि कुरा गर्नु छैन। तपाईँको त्यो स्वास्नीलाई यो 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 चोथालेलाई यहीँ राख्नु, म त जान्छु माइत
हेर त
यहाँ सुन्न,
जान्छु।
म मराएको छु,
ए होइन, ए कान्छी आइज न, आइज सल्लाह गरौँ, बस यहाँ।
आएँ आएँ, झोला लिन गएँ पोकै
हेर त झोला पनि लिएर आइछ। ए बुढा म पनि जाने हो, म बस्दिनँ के रे, म त जाने हो जाने हो।
हिजैबाट पोको पारेर राखेको थिएँ म त।
सुन न, सल्लाह गरेर मिलेर जाने हो। हाम्रो एउटा यस्तो राम्रो परिवार, तिमीहरू त किन बासा थन सरो पराएको क्या
एसी त मलाई त केही गरी पनि मिल्नु छैन भने, म आफ्नो त तँसँग मिल्नु छैन भने मलाई
मलाई पनि यससित मिल्नु छैन के, यससित
तेरिका।
धेरै नकरा
चोथालेसित, चोथाले
चुला दुईजना चुला।
भनिदिइरहेछ फेरि।
मैले यो क्या एउटा यो समाजले पनि 3टा गोरुको हल पक्का, 2टा बुढीको घर पक्का भनेर चाहिँ मैले
चोथाले।
भयो घर पक्का भयो।
ल्याएको। यस्तै थाहा पाएको भए त यस्ता के ल्याउँथेँ मैले।
बरु यही बुढी प्यारी थिए के बुढो, जान्ने भएर ल्यायौ नि।
त्यो प्यारी हुँदा हुँदा किन लिएर आएको त नि मलाई? प्यारी रहेछ त कहीँ नभए
अनि म माथि किन आइस् त
अलि बिस्तारा बोला न,
भनिराखेको छ नि ऊ त्यसले।
पनि सौता छ भनी थाहा हुँदा हुँदै।
होइन म यहीँको यहीँ सुन्छु, अलि बिस्तारा बोल्देऊ न। कानै पाक्ने गरी किन बोलेको के म?
बिस्तारै त्यो बोल्न पनि त्यो कति चर्को बोली छे,
अनि त सुस्त बोलिछिस्,
तिमी चाहे जे भए नि जेठी पछि ल्याएको कान्छी बुढी, तिमीले केही कुरा बुझ्छौ, जेठीले भन्दा माया गर्छौ भनेर मैले ल्याइसकेपछि मेरो कुरा सुन्दिनौ?
बोल्दै रहेछ। कान्छी न सान्छी, त्यो बेला त तिमीलाई म जेठीभन्दा धेरै माथि राख्छु बुढी आनन्दले। मेरो जेठीको कुरा नसुनेस् तैँले भने होइन?
अब मैले तिमीलाई माथि छानालाई राख्न पर्यो?
कहाँ राख्ने हो राख्ने नि, माइत जाने भनेपछि जाने म त।
छाना लर राख्थ्यौ न, अनि आनन्दले माथि बसेर रमिता हेर्थे।
ल यहाँ सुन, जे भए पनि बिहा गरेर ल्याएको बुढी तिमी हौ, तिमी बुढाको सेवा गर्नुपर्छ। यो चोथालेलाई पठाइदिउँ यसपालि तिमी।
अह अह बरु म जान्छु, त्यसलाई राख्नु, तपाईँकी प्यारी हो त्यो, थपक्क यसलाई राख्नु तपाईँसँग।
तै बस, म त वर्ष दिनको चाडपर्व तिज, अब अर्को वर्ष के हुने हो हुने हो, आमा बुढी भइसकेछिन्, म त जसै जाने हो।
मेरो पनि बुढी छिन् आमा बरा, अर्को महिना के हो के हो।
थाहा छैन तेरो तेरो नाटक, तेरो 12-27 नाटक धेरैचोटि देखिसकेको छु।
ए मेरो 12-27 भन्छ, त त झन् काम नलाग्ने छस्
यसो
बोल्दै रहेछ एक एक
त।
अलि बिस्तारो बोल,
महिनामा माइत जान्छे,
जान्छु के गर्छु,
अलि बिस्तारो बोलिदेऊ न।
अलि बिस्तारै धेरै बोल्दा रहेछन्, खालि बिस्तारै बिस्तारै।
होइन
के बिस्तारै?
कम्तीमा यो कुनै यो झगडा गर्न आएको होइन, एउटा घरेसी सल्लाह, तिमीहरू माइत जाने कुरो त्यति होइन त।
कम्तीमा यससित त म झगडा गरेर पनि जान्छु।
मसँग झगडा गर्छस्, तेरो पैसासँग के गर्छस्, तेरो पैसासँग के गर्छस् भन्छ।
तँसँग झगडा नगर्ने, तँसँग झगडा गर्ने, तँसँग झगडा नगर्ने, कसँग गर्ने?
आइज लड्ने हो भने म
यो बौलाउने हो
ल आइज
पठाउँछु, आइज
भने
आइज, लड्ने आइज आइज आइज, यहाँ आइज।
आइज लड्ने, सिङ्गल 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 आइज, सिङ्गल आइज
बढी हुँदो रहेछ,
ओइ
आइज।
कति हात हाल्छ देख्यौ तिम्रो बुढीले?
बस है, यहाँ बस, यहाँ बस, यहाँ बस।
तपाईँको स्वास्नीलाई तलाउनु न, आफ्नो ससुराले भने अँगालो हाल्ने, मलाई भने गाली गर्ने,
यो बिजेत नगर, यो बिजेत नगर, यहाँ यो बिजेत नदेखाइ मलाई। यो मनपर्छ
तिम्रो बुढीले कसरी
मलाई
सबै कुरो मन,
हात हाली देख्यौ नि,
गाली गर्नु कि त्यसलाई गाली गर्नु पहिला?
मलाई सबै कुरो मनपर्छ।
देख्यौ नि?
यो अनावश्यक कुरामा घरमा झैझगडा गरेको मलाई मन पर्दैन।
मैले हात हालेको थिएँ, तिम्रो बुढीले ऊ देख्यौ नि
तिमी चुप लाएर बस नि त।
पहिला उफ्रिन आएको तिम्रै कान्छी हो, पहिला उफ्रिन आएको तिम्रै कान्छी हो, म होइन।
कसरी हात हाली?
म फेरि दुइटैलाई यहाँबाट खेदाएपछि म यहाँ घरमा छिर्न दिन्न नि। फेरि
अँ खेदाउ नि त, तिम्रो जेठलाई पनि खेदाउ, म त जान्छु, जेसुकै गर।
म यो सबै फ्याँकिदिन्छु मैले, फेरि बाठी नबन्ने यहाँ राखेँ, धेर बाठी नबन्ने।
फ्याँक्ने र नफ्याँक्ने। वर्ष दिनको चाड छ, आमा बुढी भइछिन्, जानु परेन हामीलाई।
तेरा जस्ता आमा सबैका बुढी भएछन्, सबै जान्छन् माइत,
जेसै गर तिम्रो जेठीसँग बस।
सालै पछि आउँछ चाड। बुझ्नु सुन्नु छैन, चड्केर बोलेको छ।
यसो गरे उसो गरे जेठी, यसो गरे उसो गरे खालि जेठी। तेरो मुखमा जेठी बाहेक अरू आउँदैन।
तिमी बिस्तारो बोला न, बासा थानमा सरौ कराएको कराउने होइन, मेरो कुरा सुन्ने है, मैले सिधा सिधा भनिदिन्छु।
कुरा सुन्ने नसुन्ने
अब तिमीहरू दुइटै नगई नछोड्ने हो?
हो, म त जाने,
हो ल,
हो, मन जाने हो।
म त जाने।
त्यसो भएदेखि म गोला प्रथा गराउँछु, जसको भागमा चाहिँ चिट्टा पर्छ त्यो जाने, अर्को चाहिँ यहाँ बस्ने हुन्छ। सहमति छौ तिमी?
यसपालिको तिजमा म माइत जाने हो, त घरमा बसेर गोबर फाल्ने हो। के गर्छ बुढा?
थुतुने कसरी कराउँछ।
तिमी मैले भनेको कुरा सुन्देऊ न, होइन ए सुन न, सबैजना हामी सहमतिमा आउन।
म त जाने हो कि बुढो नै। कसरी सहमतिमा हामी के?
दुईटा कुरा भन्छु मैले, कि तिमीहरूलाई चिट्टा हानेर गोला प्रथाबाट चाहिँ नि एकजना जाने जसलाई पर्छ, एकजना यहाँ मेरो सेवा गर्न बस्ने हगि, कि दुइटै जाने भएदेखि बिहान जाने बेलुका आउने। ल
तिजमा माइत गएर बिहान गएर बेलुका कोही आउँछ?
आउँछन्, यहीँ मान्दा नि हुन्छ।
आउँदैनन्।
मैले तिमीहरूलाई कुनै पनि चिजको खानेकुरामा व्रत बस्नलाई फालफुल दही दुध कमी कमजोरी गऱ्यो भने मेरो कमजोरी भयो, होइन होइन भनेदेखि सुन सुन, यहाँ पहिला कुरा सुन, तिजमा गएर माइतमा गएर खान पर्छ छैन भन्ने छैन।
ए खानासँग मतलब छैन क्या बुढो, माइती गएपछि रमाइलो हुन्छ।
तिमीहरू चाहिँ यहाँ तिज सकिने दिन गोडाको बुढाको गोडाको पानी खानलाई यहीँ आउन पर्छ, यहीँ माने केही पनि फरक पर्दैन। ल मैले भनिदिएँ,
आउँछ यहीँ। तिम्रो जेठीलाई यहीँ राख्ने, कता राख्ने हो, भित्र राख्ने कि बाहिर राख्ने कि कता राख्ने राख।
मेरोमा आफ्नै घर मेरो यता सुन त बुढो,
तिमी कसका लागि तिजको व्रत होइन?
म त जान्छु, म त जान्छु।
ल ठिक छ, तिमी कसका लागि तिजको व्रत बस्ने भन् त?
जसको लागि बसे पनि आफ्नै स्वामीज्यूको लागि हो।
सुन्न, हो स्वामी भनेको को तिम्रो
यहीँ
हो भने तिमीहरू मैले भनेको नमानिकन मेरो चित्त दुखाएर गएर तिमीहरूले के वर पाउँछौ, के पुण्य कमाउँछौ?
जाने त माइतै हो क्या घर। तपाईँको यो 10वटा कुरा गरे पनि कुरा गरेर केही पनि हुनेवाला छैन। हेर्नु होइन, जाने माइतै हो, माइतै हो।
यो भाषण सुन्दा सुन्दा झ्याउ पनि लाग्छ क्या बुढो।
व्रत गरेर बस्ने पनि माइतै गएर बसिन्छ।
कति सुन्ने वाक्कै लागिसक्यो।
पञ्चमीको भोलिपल्ट आइन्छ बरु, अहिले गइन्छ।
मैले भनेको मान कि तिमीहरू अब के सहमति जान्छौ? तिमीहरू दुईजनै जाने दुईजनै आउने बेलुका हो भने दुईजनै जाओ, होइन भनेदेखि म दुईटा गोला बनाउँछु, जो चाहिँ जान पाउने नपाउने भनेर लेख्छु, जान पाउने जाने जान नपाउने बस्ने हुन्छ।
ए यो गोला सोला बनाएर को बस्छ, म चाहिँ जाने हो है बुढो।
अहिले तिमी फेरि यहाँ सुन, यहाँ सुन, ल भयो भयो,
यो साडी पनि कस्तो लत रेडी भएर बसेको हेर्नु न, जुत्ता पनि 1000 रुपियाँ किनेर ल्याएको माइत जाँदा लाउनलाई। तपाईँ न्यु खोज्ने हो?
तिमीले सबै, तिमी पाकी मान्छे हौ, जेठी बाठी हौ, कुरा बुझ्छौ, मलाई थाहा छ। तर यो अलि बढी यो कराउँछ, यसको नि कुरा बुझ्देऊ न, यो कान्छी हो, अब मैले तिमी हुँदाहुँदै ल्याएको बुढी यो पनि हो है, यसको नि कुरा सुन्देऊ न।
म हुँदा हुँदै सौता हाल्ने बुढो तपाईँ पनि हो।
यो मैले रहरले ल्याएको होइन क्या, यो बाध्यताले लेखान्ताको भाग हो नि, लेखान्ताको भाग हो, यो रहरले मात्रै
के बाध्यता थियो तपाईँको?
यो पहिलाको कुरा नगर्नु है त पनि,
बुढी आउने हो।
ओए म त गर्छु।
10वटा कुरा पहिला गरी चाहिँ हुँदैन खाँदासँग बेकार।
अनि म हुँदा हुँदै तँलाई ल्याएपछि मलाई रिस उठ्दैन?
तिजको कुरा गर, अहिले त तिजको कुरा हो त।
सुन्न सुन, अब यहाँ
तिज तिज
पहिलाको र पछाडिको कुरा गर्दै रहेछ।
सुन्न, तिमीहरू दुइटैका बच्चा बच्ची यहाँ घरमा छैनन्, म एक्लै दुईटा स्वास्नी भएर बुढो मान्छे एक्लै चाहिँ ए चुलो सुलो सबै भात पकाएर खाएर बस्छु म?
कहिलेकाहीँ गर्न हुन्छ, केही पनि हुँदैन।
हुँदैन, एक दिन होइन, एक दिन होइन, चार चार दिनको कुरो छ यहाँ।
ठुलो कुरा गर्ने, 4 दिन होस् 5 दिन होस् पकाउँछन्, अर्काको बुढीले पनि पकाउँछन्।
सबै बुढीहरूले पकाएर खुवाउनु पर्छ भन्ने छैन क्या, कहिलेकाहीँ त आफै पकाएर खाए नि हुन्छ। कति पकाउने हो बुढीहरूले पनि, कहिलेकाहीँ यो मुखले पनि नयाँ नयाँ खाना खोज्छ के।
तिमीहरूले मेरो बुढो भनेर किन ऐपछि चाट्छौ क्या?
आइपछि त हामीले तपाईँको स्याहार गर्छौँ भने मेरो बुढो भन्छौँ कि तिजमा
हो त अहिले
वर्षको एकचोटि पनि जान नहुने रे के कुरा गरेको नि सुन्दाखेरि पनि दङ्गै पर्नु छ।
यो सुन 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 न, तिमीलाई मैले रहरले ल्याएको बुढी है, रहरले क्या, तिम्रो र मेरो इच्छा मिलेर ल्याएको बुढी, त तिमीले बुझ्यौ न त, यो तिज पनि वर्षै पछि आउँछ नि।
चाट न चाट बसेर लप लप
वर्षै पछि आउँछ, वर्षै पछि गइन्छ। माइत भनेको वर्षै पछि जाने हो।
ल ठिक छ, त्यसो भए तिमी पर्सि यो तिजमा नजाऊ, अर्को आउने चाडमा तिमीलाई पठाउँछु, अहिले यसलाई पठाइदेऊ।
हुँदैन, म त त्यसरी मान्दिनँ। म त जसरी पनि जान्छु, म त टाउकोले टेकेर पनि जान्छु। मैले त लुगा पनि हो
टाउको चाहिँ लिएर जान्थ्यो के बुढो, टाउको यसो गराएर यसलाई टेकाएर पठाइदेऊ के। अब म पनि जाने हो, जाने मात्रै गर्नु
यो टाउको टेकेर कहिले पनि तँलाई मैले भनेर नमानिकन तँलाई फेरि फर्केर घर छिर्नु दिन्न नि।
हेरौँला हेरौँला, म नभइकन जिन्दगी नजानी छ, अझै फेरि ठुलो कुरा गर्ने बेकारको।
बिस्तारो बोल, बिस्तारो बोल। ए ए ए जेठी, त किन फेरि बाठीहरूभित्र छिर्की? यहाँ आइज।
बुढो, म त हिँडेँ ल, बस्नु राम्रोसँग, म माइती जान्छु, म जाने हो के बुढो।
यो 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 किन कम्पिटिसन गरे भनेको? यहाँ बस, यहाँ बस भनेको, यहाँ बस।
यता सुन,
के गर्नु सुन्ने हो।
जा जा छिटो जा, गइहाल।
मैले मेरो चाहिँ अनुमति बिना मेरो घर छोडेर हिँडिस् भनेदेखि तँलाई ऊ त्यो गेटबाट भित्र छिर्न दिन्छु भने फेरि म मेरो बाउको छोरो होइन फेरि।
हेरौँला हेरौँला हेरौँला,
ए के सम्झिया छ?
सम्झ्या छु राम्रोसँग, हेरौँला।
त्यसै यो टोलको जुङ्गे बाजे भन्ने बच्छ म, त्यसै मलाई थाहा छ नि, मैले के गर्न पर्छ भन्ने कुरो मलाई थाहा छ नि। फेरि
ए मेरो जुगे बाजे, म माथि जान्छु है, पठाउन राजा।
बहिनीलाई खुसी बनाऊ अनि जाऊ न तिमी।
त्यसलाई खुसी किन बनाउने क्या? मैले खुसी बनाउनु त तपाईँलाई हो।
ए बाबा, तिमी त्यसै भन्छौ उनी त्यसै भन्छ, दुइटै कम्पिटिसन गरेर गयो भने मलाई कसले खानिदिन्छ यहाँ, कसले पकाइदिन्छ,
आफै पकाउनु
2 दिन 3 दिन
कसले माज्छ भाँडा?
टक्क पछाडि
पनि पकाएर खान सकिँदैन।
म पकाएर सुन्नु सुन्नु, पकाएर खाएँ, भाँडा कसले माझिदिन्छ?
यो हात केलाई बनायो? यो हात आफै माझ्ने
ए
यी दुईटा हात कता बोलिदियो।
कुन्नी सधैँ हामीले गर्नुपर्छ भन्नु छ?
तँ दुइटालाई यहाँ ल्याएर पालेर पालन पोषण गरेर दुनियाँ जे भन्यो त्यही मानेर राखेको के को लागि, के को लागि, के ठुलो कुरो?
यो त धेरै ठुलो कुरा भयो, अति नै।
यो भाषण धेरै भयो बुढा, तपाईँ
दुईटा स्वास्नी हुनेहरू कोही पनि गएका छैनन् माइती,
यहाँ
नरिसाउनु, म चाहिँ जाने हो क्या।
हामी दुइटै जान्छौँ।
यहाँ सुन भनेको
अब त हामी दुइटै जान्छौँ। हिँड दिदी हिँड हिँड,
हिँड जाम जाम हिँड कान्छी
नगई नछोड्ने हो।
जाने हो।
जाम जाम आइज आइज
ए सुन, पक पक सुन्नु सुन सुन, यहाँ सुन, तँलाई मेरो माया छैन,
जाम।
छैन।
मेरो माया छैन। भोलि यस्तै पऱ्यो भनेदेखि यहाँ तिमीहरू आउँदा अर्को भित्र पनि सक्छु नि मैले फेरि।
माइत म गर्छु बुढो, माइत पठाउनु, माइत पठाउनु।
हो मलाई भनेको मान, नभएदेखि मैले फेरि म त्यसै यहाँ बसेको छुइनँ नि, मैले भनिदिइसकेको छु। म भोलि दुईवटा 4 दिनपछि यहाँ चारमा त के के हुन्छ, 4 रात हुन्छ,
ए ल्याए हुन्छ, जाउँ हिँड दिदी हिँड, जति गरे नि हुन्न यो बुढोको जातलाई।
हुन्छ। जा अहिले थुप मलाई छोडेर जाने बेला त बोलचाल पनि हुँदो रहेछ। हिजो अस्ति यताउता पुरा चाहिँ नि गर्दन फर्काएर हिँड्थेँ नि, अहिले मैले यो दिन देख्न पर्ने छैन। जा जा, तेरो इच्छा पुरा गरेर आइज न, म यहीँ बसेर हेर्नु न के हुँदो रहेछ। हुँदा हुँदा छैन बुढाले भनेको नमानिकन आफै ताम्लो काम्लो बोकेर आफू खुसी जाने, यिनको राज्य हो यहाँ।